सबैजनामा नमस्ते। मैले हाम्रो वार्ताङ धारा खानेपानी कस्तो बन्यो भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज देखाउन लागिरहेको छु। हाम्रो यो पहिल्यै बनाएको हो, तर सञ्चालनमा ल्याइसकेको थिएन, तर अब चाहिँ हाम्रो सञ्चालनमा यसरी आएको छ। यसरी बनाइसकेका छौँ हामीले। पानी एकदम स्वच्छ स्वास्थ्य रूपको पानी खाने। ल हेर्नुहोस्, यो वार्ताङ धारा 2083 3 महिना 19 गते तयार भएको हो। यो चाहिँ असारको होइन। धारा कुवा सफा राखौँ, स्वास्थ्य बनाऊ भन्ने पनि छ। यसरी तार घेरा गरेर पहिला त हामीले उहाँ माथि होइन, त्यो माथिको उसबाट त्यसको फेदाबाट पानी तान्ने गरेको थियौँ। अहिले चाहिँ हामीले यो यहाँभित्र बालुवा होइन, गिटी ढुङ्गाहरू राखेर माथिबाट माटो राखेर पुरै छानिएर मात्रै आउँछ यो यसमा, यो ट्याङ्कीमा। अनि यहाँबाट चाहिँ अनि उँधो जाने काम गर्छ। जस्तो यहाँबाट चाहिँ हाम्रो गेट बलहरू छ होइन, सफा बेला बेलामा गर्ने भनेर यसरी बनाइएको छ। अब चाहिँ लामो समयसम्म यो खानेपानीले हामीलाई एकदमै राम्रो काम गर्नेछ है। त्यही देखिहाल्नुभयो, त्यहाँबाट ओभरफ्लो भएर जान्छ भने यो हाम्रो चाहिँ नि यसरी चाबी हालेको छ यो गेटमा होइन, यसरी बनाइएको छ है। र म अब अन्तिम हाम्रो रिजर्भ ट्याङ्कीमा जान्छु। म चाहिँ अब रिजर्भ ट्याङ्कीमा जाँदैछु। अब यहाँ पर छ हाम्रो है, देख्न सक्नुहुन्छ। अब म खेतै खेत खेतै खेत खेतै खेत जाँदैछु। ऊ पर छ होइन, पर चाहिँ अब हामीले मजाले बनाएको छौँ रङ रोदन गरेर। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो वार्ताङ धारा खानेपानी माथिबाट चाहिँ पानी ल्याएर यहाँ जमाउने, जमाएर अनि उँधो लगेर खाने गरेका छौँ है। यति राम्रो बनेको छ होइन। ल एकजनाले यहाँ भर्याङ चाहिन्छ पानी खोल्न मार्न, बिहान बेलुका एक एक घन्टा पानी खोल्ने र 15-16 घरधुरीले चाहिँ यो ट्याङ्कीमा जमेको पानी चाहिँ हामी खाने गरेका छौँ। र यता यसरी पाइप लगिएको छ उँधोको गाउँतिर होइन। यो ओभरफ्लो त्यहाँबाट गेट बलहरू ओपन डाउन गर्ने, पानी के कति छ भनेर चेक गरेर गर्ने छ। ल हामीले चाहिँ यसरी चाबी लाएर पनि होइन यसरी बनाएका छौँ। हेर्नु त हाम्रो गेट बल यसरी छ, ओभरफ्लो उता जाने सबै यसरी मिलाएका छौँ। अनि यहाँभित्र भइहाल्यो, यसरी मजाले तार घेरा गरेर बनाएका छौँ। साह्रै यसरी फाँडफुँड पनि गरेका छौँ। र अहिलेसम्म हामीले एकदम एक घन्टा चाहिँ पानी राम्रोसँगले फुत्त फुत्त आइरहेको छ। हाम्रो यो खानेपानी ट्याङ्की हो। हामीले खानेपानी ट्याङ्की चाहिँ अब दैनिक रूपमा फर्काउन नपर्ने भयो, मजाले खाइयो। तर एउटा बेफाइदा, त्यो ट्याङ्कीबाट ओभरफ्लो भएको पानी चाहिँ यता बगेको कारणले गर्दा यो यसरी बगाएको छ होइन। यता यसरी उँधो पहिरो चलेको छ। के गर्ने है, एकातिर फाइदा भए पनि एकातिर चाहिँ विनाश भइरहेकै छ। अब यसरी पहिला गाडेको थियो यहाँभित्र होइन पाइप चाहिँ, तर अब पहिरो चलेपछि यो सबै निकाल्नु पर्यो। यहाँ माथि ट्याङ्कीको पानी भित्रभित्र बगेको हुनाले यो समस्या भएर हामीले बाहिर बाहिर निकालेका छौँ र यसरी पानी अहिले चलाइरहेका छौँ।